बसौँ यहीँ बसौँ जस्तो लाग्ने, तर के गर्नु, यहीँ मात्रै बसेर पनि भएन है। यताको भोटिनीहरू बिहे गरेर बस्नु पर्ला जस्तो। अब मेरो भिडियो कोही यहाँको कोही भोटिनीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ अब मसँग बिहे गर। यत्रो आइस जमेर बसिरहेको त नि यहाँ यार। धरा दिएन सही। अनि ए, बिस्तारै बिस्तारै, त्यो चिसो बढी है। सो गाइस, अब हामी चाहिँ फाइनल्ली बागबेनीको 10-12 किलोमिटरको यात्रापछि चाहिँ, उकालोपछि चाहिँ हामी मुक्तिनाथ आइपुग्न लागिसक्यौँ है। मुक्तिनाथ बजार आइपुग्न लागिसक्यौँ हामी। अब मुक्तिनाथ दर्शन गर्नुपर्छ केटा हो। देख्न सक्नुहुन्छ हजुरहरूले नजारा है, यस्तो हो। तराईतिर डाँडा काँडा, हिउँ परेको छैन, हिउँ छैन, कता कता अलिअलि हिउँ देखेको छ है। यस्तो सब जमेर बसेको है, हिउँ जमेर बसेको र त्यो सब आइस भएर बसेको, आइस जमेर बस्यो, आइस। चिसो बढिरहेको हो, लास्टै चिसो हो। अब हामी चाहिँ मुक्तिनाथ दर्शन गरेर खानासाना खाएर हामी हाम्रो यात्रा गन्तव्य चाहिँ तातो पानी अथवा बेनीतिर हुन्छ होला है। सो यति नै हो। अब बाटो चाहिँ बबाल रहेको छ है, बाटो चाहिँ दामी हो। ए उसमा हिउँै होइन, देख्न सक्नुहुन्छ हजुरहरूले। उता साइडमा हल्का हिमाल हिउँ रहेको छ, यो साइडमा यो चाहिँ कालो न कालो हिउँै होइन कि यसमा। यस्तो डाँडा काँडा है, दामी हो तर केटा मनै लोभ्याउने यार। यहीँ बसौँ यहीँ बसौँ जस्तो लाग्ने, तर के गर्नु, यहीँ मात्रै बसेर पनि भएन है। यताको भोटिनीहरू बिहे गरेर बस्नु पर्ला जस्तो। अब मेरो भिडियो कोही यहाँको कोही भोटिनीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ अब मसँग बिहे गर, म घर चाहिँ बस्छु यतै केटा। मुक्तिनाथतर्फ लाग्दैछौँ हामी सर है। ब्याड लक, हामीले चाहिँ स्याउ दिन पाएन। चट्ट बाघको छाला ओढेर यी डम डम डमरू बाघको छाला ओढेर हिँड्दैछु। स्कुटरको पछाडि बस्दै म भ्लग बनाउँदैछु। ए यो च्याङ्रा के हो गोरु ए यस्तो दामी यार। दामी रहेको छ दामी। यो त मान्छे देखिन त खिङ्गा गाउँमा चाहिँ। Green star parking. चिसो चिसो छ। ए, छिटो छिटो है। बाटो चाहिँ बबाल पिच रोड रहेको छ कि सब। मार्फाबाट चाहिँ अझ चाहिँ धेरै होइन, 3-4 किलोमिटर जति चाहिँ अफ रोड रहेको छ। त्यसबाट चाहिँ फेरि सब पिच रोड है, सब जोमसोमबाट चाहिँ सब ए पिच बबाल रहेको छ केटा। खिङ्गा गाउँ देख्न सक्नुहुन्छ है, मिठो बाटो आइस जमेर बस्यो यस्तो है, यस्तो आइस जमेर बस्यो यार बाटो चाहिँ बाटो जाने चिप्लो भइहाल्छ नि यार। चाहिँ फाइनल्ली झारकोट गाउँ आइपुगिसक्यौँ है। यो चाहिँ झारकोट गाउँ रहेको छ, झारकोट बजार है। ए हिमाली का हिमाल त जति देखायो नि जति हेऱ्यो नि नआउने यार। Jharkot village, this is call Jharkot village. यता हिमाल देख्न सक्नुहुन्छ, हिमाल तर हिमै छैन कि। मुक्तिनाथ आइपुग्न लागिसक्यो हामी। अब यो सेतो सेतो देखेको चाहिँ सब जमेर बसेको है, हिउँ जमेर बसेको र त्यो सब आइस भएर बसेको, आइस जमेर बस्यो आइस। लपुली स्याउकोट झारकोट गाउँ हो। धेरै कठिन यात्राको पछि चाहिँ हामी लामो समय सङ्घर्ष कठिन यात्रापछि चाहिँ हामी मुक्तिनाथ आइपुगिसक्यौँ, मुक्तिनाथ आइपुगिसक्यौँ। ल सही हो, मुक्तिनाथ भिलेज। धेरै मान्छेहरू चाहिँ कार छ अरे, घोडाहरू है। मुक्तिनाथ प्रस्थान गरिसक्यौँ। मुक्तिनाथ बाबा की जय, मुक्तिनाथ बाबा की जय, जय। हामी अहिले चाहिँ मुक्तिनाथ बजार घुम्दैछौँ। यो याक हो होइन, यो कालो कालो याक हो। र यहाँ देख्न सक्नुहुन्छ हजुरले याक, मुक्तिनाथ बजार बाबा कि या बाबाजी हुनुहुन्छ। सही हो, मुक्तिनाथ बजार बाक्लिरहेको छ मुक्तिनाथ बजार चाहिँ है, दामी। धेरै मान्छेहरू आएको छ घुम्नलाई, सिजन पनि हो है, र त्यस कारण अब सिजन पनि भइहाल्यो र मान्छेहरू पनि घुम्न आएको छ। दामी मुक्तिनाथ बजार।
हिमालय माथि मुक्तिनाथ बजार मन्दिर चाहिँ यहाँ माथि हो। ए, यहाँ बल्ल फुल फुलेको छ यहाँ। यहाँकोहरू देख्न सक्नुहुन्छ हजुरहरूले। ए, बबाल लागेको छ है मुक्तिनाथ बजार, मुक्तिनाथ बजार सर है। मुक्तिनाथ बजार आइपुगिसक्यौँ र यहाँ हिमालमा चाहिँ हिउँै छैन है, त्यो हिमालमा चाहिँ। ओ दामी, मुक्तिनाथ बजार कि जय, मुक्तिनाथ बजार कि जय। यस्तो दामी दामी होटल है यस्तो यता नि यस्तो लजहरू यार दामी दामी रहेको छ लजहरू है। मान्छेहरू टन्नै घुम्न आएको छन् है मान्छेहरू। पूजाको सामग्रीहरू पनि पाउन सक्नुहुन्छ हजुरहरूले यता। त्यो च्याङ्गो यो घोडा यार, यी घोडा कालो घोडा। ए यहाँ माथि रहेछ है मन्दिर चाहिँ एउटा। है। घोडा घोडा मुक्तिनाथ बजार, यिनै हो मुक्तिनाथ बजार है। हजुरहरूले देखिसक्नुभयो होला। र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ कन्जुसी पटक्कै नगर्नु है गाइस। यस्तो दुःख गरेर भ्लग बनाएको छु जाडोमा पनि यार। सो त्यसैले कन्जुसी नगरिकन सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर र यस भिडियोलाई पनि पहिलाको जस्तो गरेर माया गरिदिनु होला गाइस। आशा राखेको छु धेरै है। र यहाँ चाहिँ अब मिठो यत्रो बिल्डिङ, यत्रो बिल्डिङ होटेल बन्दै रहेछ यहाँ। मान्छेहरू टन्नै आएर। र यहाँ चाहिँ बल्ल एउटा फुल देखेको, सेतो फुल यहाँ। दामी। हामी चाहिँ फाइनल्ली आइपुगिसक्यौँ है। फाइनल्ली हामी चाहिँ मुक्तिनाथ आइपुगिसक्यौँ। अब मन्दिरमा गएर देखाउने छु म हजुरहरूलाई। भिडियो हेर्दै गर्नु होला गाइज। Let's see. म हजुरहरूलाई खतरा चिज देखाउँछु मुक्तिनाथमा, हेर्नु है। यस्तो दामी चिज छ कि यहाँ मुक्तिनाथमा है। हजुरहरूले कल्पना पनि गर्न सक्नुहुन्न होला है। यस्तो बबाल, यस्तो दामी, यस्तरी जमेर बसेको छ यार। माका ओ भाइ, क्या है भाइ ये? ए फुटाउनै सक्दैन, यस्तो जमेर सबै आइस भएर जमेर बसेको सबै मुक्तिनाथमा चाहिँ यस्तो बबाल तरिकाले यस्तो जमेर बसेको छ। चिसो यार, चिसो यस्तो देख्यो गाइस कतिको चिसो हो। भिडियो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ हजुरहरूले यहाँ भिडियो जाडो चाहिँ कतिको छ भनेर है। चिसो लास्ट यहाँ। मुक्तिनाथ मन्दिरतर्फ लाग्दैछौँ। ए सरजाम भइसकेको छ दर्शन गर्नको लागि होइन। घाम लागिरहेको छ अहिले चाहिँ। अब चढ्दा चढ्दा अब गर्मी हुन्छ भने चाहिँ खासै बाक्लो कपडा लगाएन, हुडीहरू निकालिदिएको छु। सो यो भर्याङ चढ्दै जाँदा है लेदर टनल हुन्छ। यहाँबाट चाहिँ मान्छेहरू पैदल यात्रा जानको लागि रहेछ यो चाहिँ, पैदल यात्राको लागि। र यहाँबाट चाहिँ यो घोडाको लागि है, घोडामा सवारी गर्दै जाने उनीहरूको लागि चाहिँ यहाँबाट बाटो छुट्टै रहेको रहेछ है। माथि हिमाल हेर्दै सरजाम बोक्दै अब मुक्तिनाथतर्फ दर्शन गर्न जाँदै। भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यदि हजुरहरू च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है गाइज। मान्छेहरू यति धेरै रहेको छ यी। मुक्तिनाथ उक्लिँदै गर्दा चाहिँ पछाडि निलगिरी हिमाल देख्न सकिन्छ मिठो पारामा है। चट्ट केटाहरू हिँड्दै हो। थकाइ लागेन जेठु?
सास रोकियो के भित्र।
सास रोकियो। कस्तो भयो भेक्स? कस्तो अनुभव भएर अविनाश्री? थकाइ लाग्यो लास्टै। चिसोले गर्दा नै होला थकाइ बढ्यो। 5-10 मिनटको यात्रापछि चाहिँ हामी यहाँ मुक्तिनाथ आइपुगिसकेको छौँ र भिडभाड आएको छ मुक्तिनाथ दर्शन गर्नको लागि चाहिँ। यहाँ चट्ट पहाड हेर्दै र देख्न सक्नुहुन्छ हजुरहरूले मुक्तिनाथ मन्दिर। मुक्तिनाथ मन्दिर मान्छे प्याक रहेको छ, यस्तो प्याक रहेको छ मान्छेहरू। र मन्दिर देख्न सक्नुहुन्छ है हजुरहरूले, मुक्तिनाथ मन्दिर लभली है। सही हो, यस्तो दामी एउटा हो। यहाँनिर डुब्ने, यहाँ आएर डुब्ने हो?
यहाँ आएर डुब्ने कि?
ए, त्यहाँ माथि 108 धारामा नआएर चाहिँ यहाँ डुबिन्छ अरे मान्छेहरू है, डुब्न सक्नेहरू। अब यहाँ देख्न सक्नुहुन्छ मुक्तिनाथ मन्दिर चट्ट है केटा, धेरै केटा मुक्तिनाथ मन्दिर।
यिनै हो गाइज मुक्तिनाथ मन्दिर, बबाल रहेको छ है। भिड पनि रहेको छ, मान्छेहरू लास्टै भिड रहेको छ है। बबाल लभली। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ है, 108 9 धारा मान्छेहरू यहाँ दामी रहेको छ। 108 9 धारा सर है, लभली। नुहाउँदै जाने क्रममा चाहिँ यहाँ चिप्लो पनि लड्न पनि सकिन्छ। यस्तो चिप्लो रहेको छ यहाँ बाटो, आइस आइस जमेर बसेको छ सब यहाँ। ढिक्कै ढिक्कै यत्रो यत्रो आइस जमेर बसेको रहेछ यहाँ। यत्रो आइस जमेर बसेको त नि यहाँ बिन्दास नुहाउँदै हुनुहुन्छ है। यस्तो चिसो पनि है, मान्नै पर्छ बुवालाई चाहिँ है। यस्तो चिसोमा 108 धारामा चाहिँ नुहाइ हुनुहुन्छ उहाँ चाहिँ, खतरा चाहिँ लक्क नुहाइसक्नु भएको छ। यो तरिकाले नुहाएर गइसक्नु भएको छ। र अब 108 धारामा नुहाएर आइसक्नुभयो। अब नुहाएर आएपछि चाहिँ बुवा हुनुहुन्छ कि ओइ डुब्की वेट आमामा यस्तो जाडो भयो आफूलाई तर डुब्की लगाउँदै हुनुहुन्छ यार, मान्नै पर्छ। सही अनि ए बिस्तारै बिस्तारै त्यो चिसो बढी है। थत्तेरिका यार कडा यार, यस्तो आफूलाई यस्तो चिसो भयो उहाँ झ्याम झ्याम नुहाइदिनु भयो यार, के गर्ने। सो यिनै हो मुक्तिनाथ मन्दिर है, फेरि पनि हेर्नु होला, आएर दर्शन गर्नु होला। म पुनाम भाइ गइसकेको छ। ए नामा कान्छ बिस्तारै जा कान्छ भाइ, ए मिठो पारामा ल ल ल ल ल ओइ ओइ नुहा नुहा कान्छ। ओए डुब्की लगायो, तिनचोटि लगायो कान्छ, फेरि एकचोटि ला, एकचोटि लगायो फेरि। ओ छिटो गरेर खुट्टा झिन्झिनु भइसक्यो यार। ओए ओ सक्दैन, बिस्तारै जा बिस्तारै लड्न, बिस्तारै जाऊ है बिस्तारै। यता के सिक्का टिप छिटो खुट्टा यार। उता भेना नै आउँदै हुनुहुन्छ है। ल ओए डुब्की ला कान्छ। नुहायो केटाहरूले गऱ्यो गऱ्यो केटाले गऱ्यो। ए ल ए दामी ल दामी ल नुहाएर देखाइदियो केटाहरूले ल सिक्का। ल अब निस्किन्छ केटा। महिला शौचालयबाट निस्किन्छ मुर्दाहरू। अब म पनि नुहाउन लागिरहेको छु है। हामी पनि नुहाउन लागिरहेको छ केटाहरू। यो बिन्दास केटाहरू अघि नुहाएर आइसकेको छ। अब म पनि नुहाउन जाँदैछु। ए सकिन्छ केटा, सक्दा सक्दा भेट्न जाऊँ।
भाग्यो भाग्यो। आचु भन्नुहुन्न, हर हर महादेव भन्नुपर्छ।
डुबाइ त्यहाँ डुबाइ क्या। सो गाइस लास्ट चिसो जाडो।
काका काका
उल्टी हान्ने क्या। एकचोटि एकचोटि के ए काटेको यार।
यो त पुरै डुब्न पनि सकेन यार।
जाडो भयो। हो कस्तो भयो काका? बेला बेला कस्तो भयो? बेलालाई कस्तो भयो बहिनी भाइ?
ए शरीरै चल्दैन जस्तो भएको थियो त्यहाँ त यार।
होला त्यो धारामा न चाहिँ के भएको थिएन, यहाँ आएर आउँछ डुब्की लाउँदा, यहाँ डुब्की लाउँदाखेरि हो कि ए कमन आउँदाखेरि त ओ my God यस्तो थेत। जे होस् नयाँ केटा। हामी चाहिँ मुक्तिनाथ दर्शन पनि गरिसक्यौँ, नुहाइधुवाइ पनि भइसक्यौँ र अब हामी चाहिँ यहाँ ग्रुप फोटो हान्नेछौँ र ग्रुप फोटो हानेर अब हामी कागबेनीतर्फ लाग्दैछौँ। कागबेनीमा गएर खाना खाइन्छ होला। खाना खाएर अब घरतर्फ लाग्नुपर्ने हुन्छ। ल चट्ट यहाँ ग्रुप फोटो हान्दै केटाहरू। फेरि पनि जाने बेलामा मुक्तिनाथ दर्शन गरेर जाउँ फेरि एकैचोटि भन्दै म पनि बिदा हुन चाहन्छु। आजको भ्लग यतिसम्म नै थियो होइन, मुस्ताङ भ्लग। र हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै म पनि बिदा हुन्छु। बाई बाई, मुक्तिनाथ बाबा की जय।